छोरी, एक्कासी के भयो? तिमी त मोबाइल हेर्दै थियौ, रुन पो थाल्यौ त, के भयो भन त बा।
आमा, आज मलाई सबै कुरा थाहा भयो। मैले केही समय अगाडिदेखि मनमा शङ्का गर्दै आएको थिएँ, आज त्यो शङ्का साँचो भयो। मलाई मेरो बुढाले माया गर्नुहुन्न रहेछ।
के भनेकी छोरी तिमीले? त्यस्तो के भएर?
आमा, मलाई यहाँ एकछिन पनि बस्न मन छैन। हामी यो घर छोडेर जाउँ, म यहाँ बस्दिनँ।
पहिला के भएको हो त्यो त भन न। यसरी के पनि नभनिकन कसरी जाने?
आमा, मैले तपाईँलाई यो कुरा भन्न पनि सक्दिनँ र तपाईँले सुन्न पनि सक्नुहुन्न।
त्यस्तो के भएर मलाई खुलाएर भन बा। छोरी।
आमा, मैले भनेको खुरुक्क नमान्नुहोस्, छोरलाई लिएर हिँड्नुहोस्।
यसरी हतारमा निर्णय लिनु हुँदैन बा। एकचोटि ज्वाइँ साहबसँग पनि कुरा गरौँ। कहिलेकाहीँ हाम्रा आफ्नै आँखाले देखेको कुरा पनि गलत हुन सक्छन् छोरी। जे जस्तो भए पनि एकचोटि सरसल्लाह गरेर मात्रै निर्णय लिनुपर्छ। यसरी हतार हतारमा निर्णय लिएर निस्किँदाखेरि समस्या झन् बढ्न सक्छ। के भएको आखिर? मलाई साँचो साँचो कुरा भन त छोरी।
म भन्न सक्दिनँ आमा, तपाईँ आफै हेर्नुहोस्।
हे भगवान, म यो के देख्दैछु?
अब तपाईँ आफै भन्नुहोस् आमा, म यहाँ कसरी बस्नु?
हेर त लक्ष्मी, त्यो अलक्षिणी देवी त रुँदै रुँदै भित्र गई। त्यसको हालत देखेर मलाई त क्या मजा आइरहेछ। आज हामी दुईजना मिलेर गरेको कामले अब त्यो देवीको जीवन तहस नहस हुन्छ। तिमीलाई थाहा छ नि, एउटा सानो आगोको झिल्कोले पनि पुरै दरबार खरानी बनाउन सक्छ। रामायणमा पनि हनुमानको पुच्छरमा लागेको आगोले पुरै लङ्का जलेको थियो। त्यसरी नै आज हामीले देवीको मोबाइलमा भिडियो पठाइदिएर त्यसको जीवनमा सानो आगोको झिल्को हालिदिएका छौँ। अब यही झिल्कोले देवी र आकाशको बिचमा ठुलो आगो लाग्छ। अब त्यो आगो कसैले पनि निभाउन सक्दैन।
ठिक छ आमा, तपाईँले मलाई यसरी नै साथ दिँदै जानुहोस्। देवी र आकाशको ठुलो झगडा हुन्छ, त्यसपछि त देवी आफैले आकाशलाई छोडेर जान्छ। आकाश दुखी र चिन्तित भएको बेलामा म उसलाई साथ दिन्छु। दुःख परेको बेलामा साथ दिने मान्छेलाई कहिले पनि भुल्न सकिँदैन। त्यसैले अब मलाई विश्वास लाग्न थालिसक्यो, एक दिन आकाश मेरो हुनुहुन्छ। म आकाशकी श्रीमती हुँ भनेर चिनिन पाउँछु भन्ने कुरामा अब म ढुक्क छु।
लक्ष्मी, तिमीलाई त बल्ल विश्वास लाग्न थाल्यो। मलाई त पहिल्यैदेखि नै विश्वास लाग्थ्यो। मैले तिमीलाई हिजो पनि भनेको थिएँ, आज पनि भन्छु र भोलि पनि यही कुरा गर्छु। आकाश मेरो छोरो हो र तिमी मेरो बुहारी हौ। यी देवी सेवी भनेका त बिचमा आएका झिना मसिना समस्या मात्रै हुन्। त्यो पनि बिस्तारो हट्दै जान्छ। तिमी ढुक्क भएर बस। अब भने बल्ल मेरो वचन पुरा हुने भयो।
आमा, दाइ भाउजू त अहिलेसम्म नि आउँदैनन् त।
के आउँथे त छोरी? मेरो अगाडि तिनीहरूको कुरा नगर है। मलाई त तिनीहरूको कुरा सुनेको त रिस उठेर आउँछ। घर छोडेर गएको यत्रो समय भइसक्यो, कमसेकम घुम्नै मन लागेको भए पनि यताउति घुमेर त आउनुपर्छ नि। अहिलेसम्म घर आएको छैन।
खोइ आमा, मलाई त यिनीहरूको चालामाला पनि ठिक लाग्दैन। कहिले झगडा गर्छन्, कहिले मिल्छन्, के हो के हो।
मेरो कुरा खाने भए पो हुन्थ्यो त। मैले बोलेको कसैले सुन्दै सुन्दैनन्, जे मन लाग्यो त्यही गर्छन्। तर छोरी, त्यो सीतालाई यो घरबाट जसरी भए पनि लखेट्नै पर्छ। त्यो आइमाईलाई म यो घरमा टिक्नै दिन्न।
अब के गर्ने त आमा?
छोराको अगाडि म केही पनि भन्दिनँ, तर मौका आएपछि त्यसलाई म काम मात्रै अराउँछु। त्यति सजिलै खाना कहाँ दिन्छु र म? भोक भोकै राखेर भए पनि त्यसलाई दुःख दिन्छु र आफै दिक्क मानेर यो घर छोडेर जान्छे।
हुन्छ आमा, अब यिनीहरूको घरबार राम्रो हुने भए त पहिला नै हुन्थ्यो नि। फेरि अहिले के को नाटक हो कुन्नि, कहिले झगडा गरेर डिभोर्स गर्छन्, कहिले लपक्कै भएर मिलेर हिँड्छन्। यिनीहरूको त कुरै बुझ्न गाह्रो भइसक्यो। बाहिर एउटा व्यवहार देखाउँछन्, भित्र अर्कै व्यवहार गर्छन्। हाम्रो दाइ पनि के भएको हो कुन्नि, कमसेकम अलिकति भए नि तपाईँको कुरा त मान्नुपर्छ नि।
छोड्दे छोरी, त्यसलाई मैले बेलैमा राम्रोसँगले सम्झाएँ बुझाएँ, तर त्यसलाई मेरो कुरा त विष जस्तै लाग्यो। पछि फेरि त्यो सीताले दुःख दिन थालेपछि आफै पस्ताउँछ। अनि त्यतिखेर मलाई आमा भन्दै आओस् न, मैले जानेको छु त्यसलाई।
मलाई थाहा छ बुढा, तपाईँ म बिना बाँच्न सक्नुहुन्न, म पनि तपाईँ बिना बाँच्न सक्दैन। तर सासु आमा र बहिनीले मलाई देखिसहनुहुन्न। उहाँहरूले मलाई जसरी भए पनि घरबाट निकाल्न चाहनुहुन्छ। अझ सिधै भन्नुपर्दा हाम्रो कानुनी रूपमा डिभोर्स भइसकेको छ। अब म त्यो घरमा कुन आधारले बसौँ? जतिखेर पनि घरबाट निस्केर जा मात्रै भन्नुहुन्छ। के भनेर सबैको चित्त बुझाएर म त्यो घरमा कसरी बसौँ भन्नुहोस् त?
सीता, मैले तिमीलाई कति माया गर्छु भन्ने कुरा त्यो तिमीलाई राम्रोसँग थाहा छ। मेरो लागि भने पनि आमा र बहिनीको कुरालाई भुलेर फेरि त्यही घरमा बस न है।
मलाई तपाईँको माया छ भन्ने कुरा थाहा छ। मेरो पनि तपाईँप्रति धेरै माया छ। हामी दुईजना एकअर्का बिना बाँच्न सक्दैनौँ, तर एउटा काम चाहिँ गर्नुपर्छ।
कस्तो काम?
हामी अहिले नै अदालत जाउँ। हाम्रो पहिला डिभोर्स भए पनि अहिले हामी मिलेर बसेका छौँ भनेर जानकारी दिउँ। अबदेखि फेरि हामी श्रीमान श्रीमती भएर मिलेर बस्ने निर्णय गऱ्यौँ भनेर भनौँ। हामी सामाजिक रूपमा मात्र होइन, कानुनी रूपमा पनि श्रीमान श्रीमती बन्नुपर्छ। त्यसपछि मात्र म ढुक्क भएर त्यो घरमा बस्न सक्छु।
हुन्छ, तिमीले भनेको कुरा नि ठिकै हो, तर एउटा कुरा, यो कुरा आमा र बहिनीलाई चाहिँ नभन है।
हुन्छ, म कसैलाई पनि भन्दिनँ, तपाईँ ढुक्क हुनुहोस्।
ल गोमा दादा, म लाग्छु।
ल ल, के पुर्याइदिउँ?
होइन पर्दैन, नजिकै छ, म गइहाल्छु नि।
ए ल ल, अहिले म पनि जान्छु ल।
ल हस्।
के भयो तिमीलाई, किन यसरी रोएकी? म एकछिन घर नहुँदा यसरी रुनुपर्छ? देवी, के भयो तिमीलाई? कतै तिमी बोलाउनु त लागिनौ?
तपाईँले मलाई माया गर्नुहुन्न भन्ने कुरा मलाई राम्रोसित थाहा थियो। मलाई मात्र होइन, मेरो छोरीलाई पनि माया गर्नुहुन्न भन्ने कुरा मलाई शङ्का लागेको थियो। आज त्यो शङ्का पनि प्रमाणित भइसक्यो।
हेर देवी, यस्तो कुरा नगर। अनि तिमी फेरि यहाँ बाहिर बसेर किन यस्तो कुरा गरिरहेको छौ?
के तपाईँ मबाट अलिकति पनि खुसी र सन्तुष्टि हुनुहुन्न? कि मैले बारम्बार पतिव्रत भएको परीक्षा दिनु पर्यो?
हे भगवान, यस्तो कुरा नगर न। मलाई तिम्रो माया नभइदिएको भए के म यहाँ तिमीसँगै बसिरहन्थेँ र? किन यति धेरै ठुलो कुरा बनिरहेकी छौ? म तिमीबाट एकदमै खुसी छु, मलाई यसमा कुनै पनि गुनासो छैन।
नकराउनुहोस् तपाईँ, मुखमा जे आयो त्यही नबोल्नुहोस्। मैले त सोचेको थिएँ मेरो श्रीमान देउता भन्दा पनि असल हुनुहुन्छ भनेर, तर मेरो सोच गलत रहेछ। वास्तवमा तपाईँ राम्रो मान्छे हुनुहुँदो रहेनछ। के तपाईँलाई मबाट छोरा चाहिएको थियो र यस्तो व्यवहार गर्नुभयो? किन भन्नुहोस्, मलाई जवाफ चाहियो। तपाईँ मेरो एक्लो श्रीमान भएर बस्न सक्नु भएन? भन्नुहोस्, साँचो कुरा के हो?
देवी, के भन्दैछौ तिमी? म माथि नचाहिँदो आरोप किन लगाइरहेकी छौ?
तपाईँको श्रीमती त म मात्र होइन रहेछु, त्यो लक्ष्मी पनि तपाईँको श्रीमती रहेछ।
देवी, तिमी यसरी धेरै नचाहिँदो कुरा नगर है।
नचाहिँदो कुरा होइन, मसँग प्रमाण पनि छ। ल हेर्नुहोस्।
लक्ष्मीलाई किन कुट्छस्? लक्ष्मीको केही पनि दोष छैन, दोष तेरै हो। आखिर तैँले लक्ष्मीसँग बिहा गरेकै होस् क्यारे, बिहे गरेको फोटो भिडियो पनि छ। यसरी किन देवीलाई अन्यलमा राख्छस्? भन्न किन भन्दैनस् मेरो दुईटा श्रीमती हो, मैले दुवैजनालाई सिउँदोमा सिन्दुर हालेको भनेर, दुइटै मिलेर बस्नुपर्छ भनेर त्यति पनि भन्न सक्दैनस्? नामर्द, यता पनि ठिक पारेको छ, उता पनि ठिक पारेको छ। उता गएर देवीलाई तिमी मेरो श्रीमती हो भन्नुपर्ने, यता आएर लक्ष्मीलाई तिमी मेरो श्रीमती हो भन्नुपर्ने। कहीँ नभयो। देवीबाट छोरी भयो, त्यो छोरी पनि मलाई मन पर्दैन, मलाई देवी पनि मन पर्दैन। त्यो देवीलाई त काम गर्ने नोकर्नी जस्तो बनाउनु पर्छ। तिमी र म राजा रानी जस्तो भएर बस्नुपर्छ। हामीले बिहा गरेको कुरा कसैलाई पनि भन्नु हुँदैन लक्ष्मी भन्नुपर्ने। उता गएर त्यो देवीलाई मुखले पनि ठिक्क पार्नुपर्ने। त्यो देवीलाई भिडियो म आफैले पठाइदिएको। यो सारा दोष लक्ष्मीको होइन, मेरो हो, मेरो।
बस, पुग्यो मलाई, योभन्दा एक शब्द पनि नबोल्नुहोस्। देवी, भित्र हिँड।
किन जानु पर्यो भित्र? किन आउनु भएको यहाँ? उतै गएर बस्नु नि। तपाईँको श्रीमती त उतै रहेछ, अब म यहाँ एकछिन पनि बस्दिनँ। आमा हिँड्नुहोस् जाउँ। मैले त तपाईँलाई अघिदेखि छोरी लिएर जाम भनेर भनेको त हो नि, मान्दै मान्नुहुन्न।
हिँड छोरी, नातिनी लिएर जाउँ हिँड। मलाई त यहाँ एकछिन पनि बस्न मन छैन।
तपाईँले केही पनि कुरा बुझ्नु भएको छैन आमा, सबै कुरा म भन्छु देवी, हिँड भित्र,
जान पर्दैन भित्र, बच्चालाई नराम्रो हुन्छ।
अब के नै नराम्रो हुन बाँकी छ र आमा? जे नहुनु त्यो भइसक्यो। अब हाम्रो जिन्दगी लाथालिङ्ग भताभुङ्ग भइसक्यो, के नै बाँकी छ र अब?
आऊ भित्र।